भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुलाई एउटा प्रश्न, नेपालको जेनजी आन्दोलन र हाल इरानमा भइरहेको आन्दोलनमा सबै कुरा मिल्नु यो संयोग मात्र हो कि कुनै बाह्य शक्तिले योजनाबद्ध तरिकाले घटाएको घटनाहरू हुन्? यो प्रश्नको उत्तर खोज्न चाहनुहुन्छ भने भिडियोको अन्त्यमा म दिनेछु, भिडियो अन्त्यसम्म हेर्नुहोला। नेपाल र इरान भौगोलिक रूपमा टाढाका देश र सांस्कृतिक रूपमा फरक देश भए पनि दुईटै देशमा जनताको पीडा उस्तै छ। आज सडकमा बलिरहेको आगो उस्तै छ। नेपालमा 2025 सेप्टेम्बरमा जेनजीहरू सडकमा ओर्लिए, त्यसै गरी आज इरानमा पनि युवाहरू सडकमा ओर्लिएका छन्। इन्टरनेट बन्द छ, युवा सडकमा छन्, जनता र राज्य आम्ने सामने छन्। अब यहाँ प्रश्न उठ्छ, यो संयोग मात्र हो कि डिजिटल युगको पूर्व निर्धारित कुनै ढाँचा हो? आज हामी आरोप लगाउन होइन, सत्य खोज्न यो भिडियो बनाइरहेका छौँ। सुरुमा हामी नेपालमा 2025 सेप्टेम्बरमा के भएको थियो भन्नेतर्फ जाउँ। सरकारले अचानक 26वटा सोसल मिडिया बन्द गर्ने निर्णय गर्यो र आरोप लगायो यिनीहरू नेपालमा दर्ता भएका छैनन् भनेर। तर युवाहरू पहिलेदेखि नै सोसल मिडियामा नेपो किड र नेपो बेबीका फोटाहरू भाइरल गराइरहेका थिए र उनले बुझे यो रोक्नलाई सरकारले यस्तो कदम चालेको हो भनेर, हाम्रो आवाज थुन्नलाई यस्तो कदम चालेको हो भनेर। त्यसपछि युवाहरू सडकमा ओर्लिएर नारा लगाउन थाले, भ्रष्टाचार बन्द गर। आन्दोलन शान्तिपूर्ण थियो, तर अहिले यो आन्दोलन दबाउन खोज्यो, गोली प्रहार गर्यो, अश्रु ग्यास प्रहार गर्यो, पानीका फोहोरा प्रहार गर्यो, कति निर्दोष जेन्जीहरू मारिए। अन्तत यो आन्दोलनले उग्र रूप लियो, सिंहदरबार जस्तो ऐतिहासिक धरोहर जल्न पुग्यो। अन्तत प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो। तर युवाहरूको प्रश्न यहीँ सकिएन। युवाहरूले जब प्रधानमन्त्रीसँग स्पष्टीकरण मागे तब यो संसद नै विघटन गर्नु पर्यो र अन्तरिम सरकार आयो। अब इरानमा हाल चलिरहेको आन्दोलन बुझ्ने कोसिस गरौँ। इरानमा पनि जब तेहरानको ग्रान्ड बजारमा एक डलरको भाउ 14 लाख इरानी रियाल नाग्यो, मुद्रा ऐतिहासिक रूपमा अवमूल्यन भयो, तब जनताहरू आक्रोशित भएर युवाहरू सडकमा ओर्लिए। आज इरानमा पनि सरकारले आन्दोलन दबाउन खोजिरहेको छ, इन्टरनेट बन्द छ, 275 जना भन्दा बढीको मृत्यु भइसक्यो र युवाहरूको एउटै नारा छ, हाम्रो भविष्य चोरी भयो। जसरी नेपालमा पनि डिजिटल प्लेटफर्मबाट आन्दोलनको झिल्को बलेको थियो, त्यसै गरी यहाँ पनि डिजिटल प्लेटफर्मबाट नै आन्दोलनको सुरुवात भएको छ। अब यी दुईटै आन्दोलनका 10वटा समानताहरू केलाउनेछौँ, भावनामा आधारित भएर होइन, तथ्यमा आधारित भएर। पहिलो समानता युवाहरूको नेतृत्व। नेपालमा पनि जेनजीहरू सडकमा ओर्लिएका थिए, त्यसै गरी आज इरानमा पनि युवाहरू सडकमा ओर्लिएका छन्। दोस्रो समानता डिजिटल ट्रिगर। नेपालमा पनि जब नेपो बेबी र नेपो किडहरू सोसियल मिडियामा ट्रेन्डिङ गर्न थाले, तब सरकारले सोसियल मिडिया ब्यान गरेर आगोको झिल्का जल्यो। त्यसै गरी इरानमा पनि जब सोसल मिडियाहरू सरकारले बन्द गरिदियो, इन्टरनेट बन्द गर्यो र जनताको आवाज दबाउन खोजियो, आन्दोलनले उग्र रूप लियो। त्यही आन्दोलनहरू नेतृत्वविहीन छन्। नेपालमा पनि कुनै ठुलो नेता या ठुलो पार्टीले गराएको थिएन यो आन्दोलन। त्यस्तै इरानमा पनि केवल युवाहरू कुनै ठुलो नेता या पार्टी बिना सडकमा ओर्लिएका छन्। चौथो समानता डिजिटल समन्वय। के तपाईलाई थाहा छ, नेपालमा पनि जेनजीहरूले विभिन्न सोसल मिडियामा ग्रुप बनाएर आन्दोलनमा निस्किएका थिए। त्यसै गरी आज इरानमा पनि युवाहरू डिस्कर्ड, टेलिग्राम जस्ता प्लेटफर्महरूमा विभिन्न सोसल ग्रुप बनाएर सडकमा ओर्लिरहेका छन्। पाँचौँ समानता न्यारेटिभ युद्ध, सरकार भर्सेस युवाको कथा। युवाको आफ्नै पीडा छ, सरकारले काम गर्न नसक्नु आफ्नै पीडा छ। छैटौँ समानता सरकारबाट दमन। नेपालमा पनि कर्फ्यू लगाएको थियो, सरकारले गोली चलाएको थियो, युवाहरूको आवाज दमन गर्न खोजिएको थियो।
त्यस्तै आज इरानमा पनि कर्फ्यू लगाएको छ, गोली र गिरफ्तारी जारी नै छ। सातौं समानता, सूचनामा अराजकता। नेपालमा पनि सत्य, असत्य, अराजकता र प्रचारहरू सबै मिसिएर आन्दोलन भड्किएको थियो। त्यसै गरी आज इरानमा पनि विभिन्न अफवाह, झुट अथवा सत्य सबै मिसिएर सही सूचना बिना जनताहरू उल्टो आक्रोश भइरहेका छन्। यी दुईटै देशमा युवाहरूको आवाजलाई अन्तर्राष्ट्रिय मिडियाले चासो देखाएको छ। यी दुईटै देशमा महाशक्तिहरूको ठुलो नजर छ। यी दुईटै आन्दोलनमा युवाहरूको यो सरकार सिस्टमप्रति गहिरो निराशा देखिएको छ। नेपालमा पनि जेनजीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रले केवल भ्रष्टाचार मात्रै बढायो, बेरोजगारी दर मात्रै बढायो र विदेशी ऋण मात्रै बढायो भनिरहेका थिए। त्यस्तै आज इरानमा पनि यो इस्लामिक गणतन्त्रले विदेशीहरूको प्रक्सी वार जोन मात्रै बनायो, जनताहरूलाई केवल निराशा दियो, त्यसैले बरु राज संस्था नै ठिक छ भनिरहेका छन्। यी दुईटै आन्दोलनको अर्को समानता छ, जनताहरूको डर। दुईटै आन्दोलनमा सरकार परिवर्तन, सिस्टम परिवर्तन गरेपछि आउने नयाँ सिस्टमले अझ बढी निराशा त दिने होइन भन्ने जनताहरूमा ठुलो चिन्ता जगाएको छ। अब जाउँ यी दुईटै घटनाहरू सबै कुरा मिल्नु संयोग हो कि कसैले योजनाबद्ध तरिकाले घटाएको घटना हुन् भन्ने प्रश्नको उत्तर खोज्न। सुरुमा इरानमा हाल घटिरहेको घटनाको कुरा गर्नुहुन्छ भने तपाईँहरूले ट्रम्पको विभिन्न भाषणहरू र इन्टरभ्यूहरू हेर्नुभयो भने बुझिसक्नु भयो होला कि यो घटनामा सबै अमेरिकाको हात छ भनेर। सुरुमा अमेरिकाले त्यहाँ आर्थिक प्रतिबन्धहरू लगायो, विभिन्न सेङ्सनहरू लगायो, आर्थिक प्रेसरहरू दियो, त्यहाँको इरानी रियाल अवमूल्यन गरायो र त्यहाँ आफसे आफ आर्थिक सङ्कट पैदा भयो। पछि त्यहाँका राजकुमारलाई पनि उस्काइरह्यो र यो आन्दोलन भड्काउन सबै अमेरिकाले सहयोग गर्यो। तर नेपालको जेनजी घटनालाई अध्ययन गर्ने हो भने अलि फरक छ। नेपालमा अमेरिकाले डाइरेक्ट रूपमा हस्तक्षेप नगरे पनि इन्डाइरेक्ट रूपमा नेपाल चीनसँग नजिक भएपछि विभिन्न आइएनजिओहरूबाट फन्डिङ गरेर र डिजिटल प्लेटफर्महरूबाट विभिन्न अकाउन्ट बनाएर नेपोकिड ट्रेन्ड गराउने अमेरिकाकै हात छ र इन्डियाले यसमा सहयोग गरेको छ भनेर विभिन्न लेखहरू इन्टरनेटमा मिल्छन्। अब जाउँ, यदि अमेरिकाले यो घटना घटायो भने किन घटायो भन्ने प्रश्नको उत्तर खोज्न। एउटा लेखमा भेटिएको छ कि यी दुईटै देश नेपालबाट चीनलाई प्रत्यक्ष रूपमा निगरानी राख्नलाई अमेरिका पहिलेदेखि नै नेपालमा छिर्न खोजिरहेको छ। एमसिसी त्यसको पछिल्लो उदाहरण हो। र नेपाल सरकार अस्थिर भयो भने उसलाई यहाँ छिर्न र चीनमा निगरानी राख्न सजिलो हुन्छ र इन्डिया पनि नेपाल अस्थिर भएको हेर्न चाहन्छ। त्यसैले यी दुईटै देशका सेक्रेट एजेन्सीहरू मिलेर यो घटना घटाएका हुन्। इरानको कुरा गर्ने हो भने इरान प्रत्यक्ष रूपमा अमेरिकाको दुश्मन हो। मिडल इस्टमा कसैले अमेरिकालाई आँखा तरेर हेर्छ भने त्यो इरान हो र इरानलाई विभिन्न सेङ्सन लगाए पनि चाइना र रसियाको सहयोगमा त्यसको खासै असर परेको छैन। इरानको तेल यिनीहरू दुई ठुला देशहरूले किनिरहेका छन्। त्यसैले त्यहाँ रेजिम चेन्ज गर्न उसले यो घटना प्रत्यक्ष अप्रत्यक्ष रूपमा घटाइरहेको छ। र नेपालको कुरा गर्ने हो भने केवल सफ्ट पावर युज भएको छ, प्रत्यक्ष रूपमा संलग्न छैन। दुईटै देशले सिक्नुपर्ने कुरा एउटै छ, मान्छे अप्ठ्यारोमा कुनै बाह्य शक्तिले पर्दैन, देशभित्रै सम्हाल्न नसक्दाखेरि पर्छ। देशभित्रैको व्यवस्था राम्रो गर्न सकेको भए यी दुईटै देशमा बाह्य देशको हस्तक्षेप हुने थिएन। त्यसैले नेपालका लागि पनि चेतावनी हो, युवाहरूको आवाज सुन्नुपर्छ, केवल कुर्सीका लागि खेल होइन, देशका लागि राजनीति गर्नुपर्छ, नत्र भने बाह्य शक्तिको हस्तक्षेप मात्र होइन, जेनजी आन्दोलनमा जसरी तिमीहरूलाई जुत्ताले पिटेर लखेटेको थियो, तिमीहरूका घर जलाएको थियो, त्यसै गरी फेरि पनि युवाहरू सडकमा आउन सक्छन्। अब जाउँ कन्क्लुजनतर्फ। यी दुईटै घटना बाह्य शक्तिले प्रत्यक्ष रूपमा डोरी तानेको नदेखे पनि अप्रत्यक्ष रूपमा संलग्न भएको देखिन्छ। आजको डिजिटल युगमा कथा सरकारभन्दा बढी फैलिन्छ। त्यसैले डिजिटल युगमा युद्ध बन्दुकले होइन, डिजिटल कथाहरूले निर्णय गर्ने गर्छ। अब तपाईँहरू आफै नै कन्क्लुजन दिनुहोस् कि यी दुईटै घटनाहरू सबै कुरा मिल्नु संयोग मात्रै थियो या योजना। यदि यी दुई घटनाको विश्लेषणले तपाईँहरूलाई केही सोच्न बाध्य गरायो, राजनीतिक बहसमा जोडिन बाध्य गरायो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र तपाईँको विचार कमेन्टमा लेखिदिनु होला। धन्यवाद।